कर्णाली मुख्यमन्त्री कपको मंगलबारको खेल रद्द भएको छ। बिहान हुने भनिएको कालिकोट र रूकुम पश्चिमको खेल वर्षाका कारणले ड्र भएको हो।
यो मौसमले गर्दा आज हाम्रो यो पहिलो गेम हुन सकिरहेको छैन। त्यहाँदेखि भनौँ न, अब बर्खा लागिसकेको छ, पानी परिरहेको छ, त्यही पनि हामीले दुई तिनवटा गेम त आफ्नो भनौँ न ग्राउन्ड स्टाफहरूले मिहिनेत गरेर हामीले एक दुईवटा म्याच गरायौँ। आज पनि हामी गर्ने भन्ने सोचमा त आएको थियौँ, तर यहाँ अत्यधिक वर्षाले गर्दा सम्भावना कम देखिएको छ। अनि अर्को म्याच पनि हामी सायद यो घाम लाग्यो भने अथवा पानी रोकिन त रोकिएको छ, त्यही पनि अलिक केही सुधार भयो भने अर्को म्याचलाई पनि अलिक मिहिनेत गरेर गर्ने कोसिस गर्नेछौँ।
खेल रद्द भएसँगै दुवै टोली सेमिफाइनलमा प्रवेश गरेका छन्। जाजरकोटसँग समान अङ्क भए पनि कालिकोट नेट रन रेटका आधारमा सेमिफाइनलमा प्रवेश गरेको हो।
हामी अब दैलेखसँग चाहिँ एकदम कडा प्रतिस्पर्धाका साथ हामीले गेम जितेका छौँ। हामीले लगभग दुईटा गेम खेलिसक्यौँ। दुईटा गेममा चाहिँ एउटा हार बेहोरेका छौँ, एउटा हामीले जितेका छौँ र आजको गेम ड्र भएर हामी रन रेटको आधारमा सेमिफाइनल पुगेका छौँ। यो असारको महिनामा आज बादक भोलि बादक अब त यो बर्सातको समय हो, गेमहरू लगभग लगभग यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई।
हाम्रो टिमले चाहिँ सुरुमा दैलेखसँग खेल्यो। दैलेखसँग भने टिम चाहिँ त्यतिखेर वर्षाको कारणले गर्दा खेल सुरु हुन सकेन र एक एक अङ्क बाँड्यो दैलेख र रूकुम पश्चिमले। दोस्रो खेलमा जाजरकोटसँग भयो। जाजरकोटसँग चाहिँ वर्षाको कारणले खेल 5 ओभरमा छुट्याइएको थियो र जसमा 20 रनले रूकुम पश्चिम विजयी भयो। यो वर्षाको समयमा खेल सुरु भएको छ। प्रत्येक खेलहरू चाहिँ अब वर्षाको कारणले अवरुद्ध भएका छन्। अब आशा छ अब आउँदा दिनहरूमा आउँदा खेलहरू चाहिँ हामी वर्षाले त्यसो चाहिँ अवरुद्ध गर्दैन भन्ने हामी त्यही चाहिँ आशा गरौँ।
मुख्यमन्त्री कपमा 7 टोलीको सहभागिता रहेको थियो। ग्रुप एमा 4 टोली रहेकोमा समूह चरणबाटै दैलेख र जाजरकोट भने बाहिरिएका छन्।
आजको गेम यो लगभग यो पोलको लास्ट गेम थियो, रूकुम र कालीकोटको बिच। यो वर्षाका कारणले अलिकति हुन सकेन।
Second game.
Second game Jumla र सल्यान बिच छ। अब हामी कोसिस गरिरहेछौँ, यो अलि पानीलाई सुकाएर गेम गर्ने एकदम हाम्रो निरन्तर प्रयत्न रहनेछ। बर्सातको समय छ, केही न केही अब हामीलाई मौसमले साथ दियो भने गेम हुने नै छ। अब त्यति साथ दिएन भने पनि अब हामी यो यहाँको इन्टायर टिमदेखि लिएर सम्पूर्णलाई, एम्पायरहरूदेखि लिएर सम्पूर्णलाई सल्लाह गरेर कसरी सहज तरिकाले यसलाई फाइनलसम्म लिएर यो गेमलाई सम्पन्न गर्न सकिन्छ भन्ने कुराहरू हामी बसेर सल्लाह गर्छौँ। यदि मौसमले साथ दिइहाल्यो भने भइ नै हाल्यो।
दिनहुँको वर्षाका कारण खेल निर्धारित समयभन्दा ढिलो गरी हुने र अवरुद्ध हुने भइरहेको छ। स्पेस फोरके टेलिभिजनका लागि खेम बमको रिपोर्ट।